बेला यस्तो जमाना थियो, हाम्रो पालामा यति रमाइला जमाना थियो। यसरी होली खेलेर हामीहरूले होली मनाउने गरेका थियौँ। जुन होलीमा हामीहरूले टेम्को बनाएर, बाजा बनाएर, ढोलकी बनाएर अनि चाहिँ हामीहरू गाउँ गाउँमा गीत गाउँदै टेम्को बजाउँदै पैसा उठाउँथ्यौँ। अनि होली खेलेर सकिएपछि हामीहरूसँग उठेको पैसाले हामीहरूले वनभोज गएर रमाइलो गर्थ्यौँ, पिकनिक खाएर। अचाल त खै के भनौँ, केटा र केटी जम्मा हुन्छन्, उफ्रिन्छन्, चिच्याउँछन्, लोला हान्छन् अनि होली होली भन्दै सबैलाई अबिर छ्यापिदिन्छन्। के जमाना हो यस्तो? सुन्नुहोस् है सुन्नुहोस्, अब मैले ऊ जमानामा यसरी होली खेलिन्थ्यो एउटा गीत गाउन चाहन्छु मैले, त्यो होलीको गीत है, टेम्को बजाउँदै होली खेल्दै गर्दाखेरि गाइने गीत गाउँछु मैले एउटा। रामको बारीमा थोगे सारे फुलमा, रामको बारीमा थोगे सारे फुलमा, टिपन जाउँ कि लिन पो जाउँ, पैसे रामजी र सीतालाई बजारैमा होली खेलन, पोरी खेलन, होली खेलन, पोरी खेलन, होली खेलन, पोली खेलन। यसरी गीत गाइन्थ्यो, यति रमाइलो हुन्थ्यो। फेरि पनि अर्को गीत गाउँछु है त। यसो गरिन्थ्यो, पैसा दिन अलि ढिला गर्यो भने गाउँघरमा। पूर्व दिशाबाट झरो असिना, पूर्व दिशाबाट झरो असिना, वर्ष दिनको फाउलाई देउन दक्षिणा, देउन दक्षिणा, देउन दक्षिणा, वर्ष दिनको फाउलाई देउन दक्षिणा। अहिले त हेर्नुहोस् यसरी गीत गाउँछन्, के भनौँ र बरै इन्डियातिरको सबै सिक्कल सिकेर मार्ने भए यिनी केटाकेटीले। यसो भन्छन्। अहिले त इन्डियाको एउटा गीत थियो, होली दे होली दे होली दे होली दे होली दे होली दे, के को होली दिने नि, कसलाई होली दिने, के भन्दै होली दिने, यसरी होली दे भनेका छन्, अबिर छेपाएका छन्, लोला हानेका छन्। यस्तो गरेर विकृति फैलाउन भएन है साथीहरू, तपाईँहरूले राम्रोसँग होली मनाउनु पर्छ, पुरानो संस्कृतिलाई भुल्नु हुँदैन है। एउटा साथीलाई मैले चाहिँ यो होलीको बारेमा एउटा गीत गाइँदैन त भनेर एउटा गीत गाउन लगाएको, त्यो साथीले के भन्दै गीत गायो भने, ससुराली गइरहन्थे दिनका दिन अबिर हान्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। त्यो मोरो पनि कति हरामी रहेछ के। अब ससुरालीमा गएर सासूलाई अबिर हान्ने अनि चाहिँ कान्छी सालीसित चाहिँ लभ पार्न खोज्ने, कान्छी सालीलाई चाहिँ दिल बस्यो भनेर भन्ने, कस्तो मोरो रहेछ, कति कति मर्द रहेछ। त्यसलाई चाहिँ मैले एकचोटि सलाम त मारे मारे, किनभने ससुरालीमा गएर गर्दा गर्दा अब सासूलाई नै अबिर हान्न सक्ने भने त मर्दै होइन र। फेरि म उही जमानातिरै फर्किन्छु है त। जमानामा हाम्रा रमाइला कुराकानीहरू त गर्नै पर्यो नि साथीहरू, दर्शकहरूलाई सुनाउन पर्यो होइन र। अब होलीको दिन होली खेल्न गइयो, टेम्को बोकेर, ढोलकी बोकेर, बाजा बोकेर गाउँ गाउँमा गीत गाउँदै टेम्को बजाउँदै पैसा त उठाउन गइयो। चाहिँ फेरि अर्को फाउ खेल्ने मान्छे पनि त्यो होली खेल्ने ग्रुप पनि भेट भयो भने पार हामीहरूले के भन्दै गीत गाइन्थ्यो भने पार दर्शकहरू, फाउ फाउ भेट भयो टेम्की खोसा खोस, फाउ फाउ भेट भयो ढल्की खोसा खोस, ढल्की खोसा खोस, ढल्की खोसा खोस, यस्तो भनेर हेर्नुहोस्, यस्तो लडाइँ हुन्थ्यो, यस्तो लफडा हुन्थ्यो, साह्रै रमाइला दिन थियो बरै। यसरी होली खेल्नलाई गाउँ गाउँमा हामीहरूले टेम्को बजाएर पैसा उठाउन जाँदाखेरि रातिमा त हेर्नुहोस् तिनी घरका मान्छेहरू, घरबेटीहरू उठ्न पनि साह्रै गाह्रो मान्ने, अल्छी गर्ने। अनि हामीहरूले कसरी जसरी तसरी पैसा त उठाउनै पर्यो भनेर तिनी मकैका झोटाहरू चोरेर गोरेर यताउता चोरचार पारेर झोलामा हालेर जङ्गलमा गएर मकै छोडाएर त्यही मकै बेचिन्थ्यो। अनि त्यो बारीमा कसैका त केरौ हुन्थ्यो, केरौ पनि बाँकी राखिन्थेन, केरौ गोडेर जङ्गलतिर लगेर अनि त्यो केरौलाई छोडाएर खाएर अनि त्यो केरौका तिनी बोक्राहरू अनि त्यो केरौका तिनी झाङटाहरूलाई कसैको भैँसी छ भने त्यो भैँसीलाई लगेर हालिदिने, भैँसी पनि खुसी, हामी पनि खुसी। अब त्यो केरौका दाना दाना त हामीहरूले खाइयो, त्यो झाङटा र त्यो केरौको त्यो झाङटाहरूलाई के गर्ने त, त्यहाँ राख्ने हुन्छ। अब त्यो घरकाले थाहा पायो भने गाली गर्छन् भनेर अर्काको भैँसीलाई लगेर हालिदिने। यस्ता रमाइला दिनहरू हुन्थे, यस्ता रमाइलो पलहरू थियो कुनै बेलाको बालापनमा। यस्ता यादहरू तपाईँहरू को कोलाई याद आउँछन् नि? याद आयो भने यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् है, म अझै धेरै कुरा गर्न गइरहेको छु। अनि यो भिडियोलाई सेयर चाहिँ गर्न नबिर्सनु है, किनभने तपाईँलाई जस्तै अरू कसैलाई पनि यस्तै बालापनको याद आएको हुन्छ, बालापनको याद त झल्काउनु पर्यो नि होइन र? मलाई आज धेरै विरक्क लाएर म आज भिडियोमा आएको हुँ, त्यही भएर चाहिँ सबै सामु एकचोटि गएर भनिदिउँ न त पुराना पुराना होली कस्ता हुन्थे भनेर। योभन्दा पहिला पनि म फेरि यही च्यानलबाटै आएको थिएँ, एउटा दोहोरी गाउनको लागि एउटा बिरालीसित आएर दोहोरी गाएको थिएँ। त्यो दोहोरीलाई धेरै दर्शकहरूले यति धेरै माया गरिदिनु भयो।
यति धेरैले हेरिदिनु भयो, यति धेरै खुसी लाग्यो। फेरि पनि म यस्तै गरी बिराली कोही बिराली आएछन् भने फेरि दोहोरी लिएर आउनेछु। अनि आज चाहिँ होलीको बारेमा कुरा गर्न आएको हुँ क्या। ल फेरि म यही होलीकै बारेमा कुरा गर्न गइरहेको छु। अहिलेको होली र पहिलाको होली कस्ता हुन्थे भन्ने विषयमा म कुरा गर्न गइरहेको छु। अब फेरि होलीतिरै फर्क्यौँ है त। एउटा मान्छे बाटामा भेट भयो है, माया प्रेममा धोका खाएको रहेछ, त्यसलाई चाहिँ लौ न एउटा होलीको गीत गाइदेन त भनेर चाहिँ भनेको, मेरो गालामा चरममा हानेर उसले त हेर्नु के भन्यो भने पर मलाई एउटा के गीत गाइदियो भने पर यस्तो गीत गाइदियो, आए भने भिख माग्दै तिम्रो साथ भन्दै आउँछु भोलेनाथ भोलेनाथ, जोगीको भेषैमा झल्को आउँदा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा, हो झल्को आउँदा तिम्रो भिख माग्दै आउनेछु। हेर्नु न अब के भनौँ, अहिलेको होलीको गीत सुन्दाखेरि मलाई त विरक्तै लाएर आयो कि। हेर्नुहोस् त, हेर्नु न त्यसले यसरी गीत गाइदियो। अनि चाहिँ म फेरि एउटा हामीहरूले साना साना छँदाखेरि चाहिँ होली खेल्न जाँदाखेरि टेम्को बोकेर ढल्की बोकेर गाउँ गाउँमा राति राति हिँड्दाखेरिको फेरि एउटा गीत गाइदिन्छु है। पाल्पाको सिरियाले गोली चलायो, पाल्पाको सिरियाले गोली चलायो, बाटो हिँड्ने लाउरे दाइलाई कसले बोलायो, कसले बोलायो, कसले बोलायो। हेर्नुहोस् न अब त कुखुरा लयो चिल्ले, हेर्नुहोस् न अब त कुखुरा लयो चिल्ले, चिल्ले चिल्ले चिल्ले, भैँसी लयो ऋणले, भैँसी लयो ऋणले, भैँसी लयो ऋणले। पुरानो गीत है त, फेरि सुन्नु, फेरि एउटा पुरानो गीत गाएर सुनाउन चाहन्छु मैले। टिकिया पहिरे खेलन निकले, टिकिया पहिरे खेलन निकले, निकलेमा निकले, बाहिर निकले, बाहिर निकले, बाहिर निकले। अनि चाहिँ हामीहरू घरमा चाहिँ बाहिर निस्किने चाहिँ अलि ढिला गऱ्यो भने चाहिँ यसरी गीत गाइन्थ्यो, सुन्नुहोस् है। मुखियाको आँगनमा खेल्न आए फाउ, मुखियाको आँगनमा खेल्न आए फाउ, फाउ आयो भनेर आँगनीमा आऊ, आँगनीमा आऊ, आँगनीमा आऊ। अब त्यो टिकिया पहिरे खेल्न निकले भनेर त हामीले बोलाइयो, कसैले चाहिँ यो टिकिया पहिरे भनेर चाहिँ नबुझ्यो भने त हामीले यसरी गीत गाइन्थ्यो है। अबिरै पहिरे खेलन निकले, अबिरै पहिरे खेलन निकले, निकलेमा निकले, बाहिर निकले भनेपछि हेर्नुहोस् त घर बेटी सबै अबिर बोकेर बाहिर निस्किन्थे। अबिर बोकेर बाहिर निस्किन्थे, निस्किँदाखेरि हेर्नु उसमा बोतलमा रक्सी बोकेर सबै बोकेर बाहिर निस्किन्थे। अनि हामीलाई अबिर लपक्क लगाइदिन्थे। अनि चाहिँ रक्सी खानेले त रक्सी खान्थे, नखाने मान्छेहरू त अब के गर्नु बिचराहरू, अब उता बारीतिर गएर कसका केराउ पाकेका छन्, पाकेका केराउ खाने अनि चाहिँ उडाउने चोर्ने खाने गर्न थाल्थे। अब यहाँभन्दा बढी त खै के भनौँ यो होलीको बारेमा। पहिलाका होली त्यस्ता हुन्थे, अहिलेका होली यस्ता हुन्छन्, विकृति फैलेका छन्, जहाँ मन लाग्यो त्यहीँ लोला हानेका छन्, अबिर हानेका छन्, रङ हानेका छन्। खै कसरी भन्ने, कसरी सुधार्ने, कसरी अगाडि बढाउने, यो होलीको चाडपर्वलाई कसरी मान्ने, खास यो होली भन्ने कहाँबाट आएको यो पनि बुझ्न सकेको छैन के। खास यो होलीको खास खुट्टो थियो कि के थियो, कसरी आएको, गाडीमा चढेर आयो कि प्लेनमा चढेर आयो कि आफै उत्पत्ति भयो कि के भएको के भएको, यो त मैले बुझ्नै सकिरहेको छैन। अनि अब यो होलीका कुरा छोडेर म एउटा रमाइलो कुरा गर्न गइरहेको छु। म चाहिँ एउटा उसमा गएको थिएँ, दोकानमा गएको थिएँ, होटेलमा गएको थिएँ। होटेलमा गएर चाहिँ एउटा मान्छेले रक्सी खाइरहेको थियो। त्यो रक्सी खाएको मान्छेलाई फेरि साउनीले फेरि रक्सी थपेको थपै गरेको थियो। अनि चाहिँ त्यो रक्सी खाने मान्छेले चाहिँ के भन्छ भने म भन्छु, त्यो रक्सी खाने मान्छेले यसो भन्यो कि खान्न रक्सी, खान्न रक्सी भन्दा पनि के भरे कि धत्तेरीका, फेरि आँखा झिम्काएर के गरे कि धत्तेरीका। त्यो साउनी पनि कस्ती हो, रक्सी थपिछन्, अर्को आँखा चिमिक्क पारेर झिम्काइदिन्छन्। यस्तो के होटेलमा चाहिँ आफ्ना ग्राहकहरूलाई पल्काउनको लागि आँखा झिम्काउनु त छिनको छिनमा। अब फेरि म विगतकै कुरा एउटा गर्छु, त्यो होलीलाई छोडेर अरू कुनै एउटा कुरा गर्छु, लाउरेको कुरा गर्दैछु है त। त्यो बेलामा इन्डियाबाट कुनै लाउरे नेपालमा आउँदाखेरि टेप रिकर्ड घन्काएर त्यो रेडियोलाई त्यो टेपको त्यो क्यासेट लाग्ने, त्यो रिलवाला क्यासेट लाग्ने, त्यो रिलवाला क्यासेट हुन्थ्यो नि, त्यो रिलवाला क्यासेट लगाएर यस्तो जोडले बजाउँदै वारी बजाएको पारीको डाँडामा सुनिने गरी बजाउँदै आउँथ्यो। यसरी बजाएर घरमा आउँथ्यो। अनि चाहिँ आउँदाखेरि सबै गाउँलेहरूलाई थाहा हुन्थ्यो कि ल है फल्ना घरको लाउरे त आएछ भनेर। त्यो मान्छे घर गएर बुढीलाई भन्थ्यो, ल बुढी यो रेडियो जापानको हो, जापानको रेडियोभित्र राम्रोसँग यो जापानको रेडियोलाई भित्र राम्रोसँग लगाएर थन्क्याएर राख, अनि चाहिँ बिगार्न हुन्न, जापानिज ओरिजिनल हुन्छ, महँगो। अब महँगो रेडियो भनेर त बुढाले त भने। अनि चाहिँ त्यो बुढीले चाहिँ जतनसित थन्क्याएर भित्र लगेर सिराक ओढाएर त्यो रेडियोलाई राखिछन् के। अनि भोलि बिहान भयो, भोलि बिहान फेरि बुढाले त्यो रेडियो ल्याउ त बुढी, ल समाचार सुनौँ, 7 पनि बजिसक्यो भनेर चाहिँ रेडियो लिन पठाए बुढीलाई।
अनि बुढीले चाहिँ रेडियो ल्याइन् अनि बुढालाई दिइन्। बुढाले फेरि अब समाचार लगाए, रेडियो नेपालको चाहिँ समाचार लगाए है, 7 बजेको समाचार। अनि समाचार लगाउने बित्तिकै रेडियोमा के भन्नु भने यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस्। ल हेर्नुहोस् त, अब बुढाले अब हिजो भने त जापानको रेडियो भनेर, अनि रेडियो खोल्ने बित्तिकै यो रेडियो नेपाल हो भने त बुढी त यति रिसाइन्, यति रिसाइन्, यति धेरै रिसाइन् कि लास्टै रिसाइन्, रिसाएर यस्तो चुर भइन्। बुढीले रिसाउँदै भनिन् कि बुढाले, ए बुढा तिमीले त हिजो आउने बित्तिकै यो रेडियो जापानको भनेको थियो, खै अहिले त रेडियो नेपाल हो भनेर भन्छ त। यसरी मसँग झुट बोल्ने, अब म माइत जान्छु, तिमी मलाई यसरी झुट बोल्ने, मैले तिमीलाई यति धेरै माया गर्दा गर्दा यसरी झुट बोल्यो, हिजो चाहिँ जापानको रेडियो भनेर अहिले रेडियो नेपाल हो भनेर भन्छ। अब तिमीलाई मैले के गर्नुपर्छ मलाई पनि थाहा छ भनेर चाहिँ कुटुरो बोकेर कुम्लो बोकेर उनी चाहिँ माइत गइन्थिन् गरे कि कुनै बेलामा। त्यस्ता जमाना थिए हेर्नुहोस्, त्यसरी जमाना त्यसरी चलिरहेका थिए। खै अहिलेका जमाना कस्ता छन् के छन्, रमाइलै हुन छोडेको अहिलेको जमाना। अब अहिलेका मान्छेहरूलाई दुनियाँदारी रोग लाग्छ, पहिलाका मान्छेहरूलाई केही रोग लाग्थेन, हट्टा कट्ठा हुन्थे। के भनौँ र खै, के भनौँ र खै, धोका दिनेलाई के भनौँ र खै। फेरि तपाईँहरूले भन्नुहोला यो त होलीको बारेमा कुरा गर्न आएको मान्छे अरू अरू कुरा गरेर गयो, यो त कस्तो खतम रहेछ भन्नुहोला फेरि है। त्यही भएर अब म थोरै थोरै अब अन्तिम अन्तिममा छौँ कार्यक्रमको, त्यही भएर अब मैले थोरै होलीकै बारेमा फेरि कुरा गर्न चाहन्छु है त अन्तिममा। अब यो होली भन्ने पर्व कसरी मनाउने के गर्ने भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ। अब मैले भन्न त धेरै पर्दैन होला। अब लोला हान्ने, अबिर हान्ने, रङ हान्ने गरी गरी गरेर पनि साथी साथीमा मात्रै हान्ने गरौँ, अरू नचिनेका र केटा भएर केटीलाई नहान्ने गरौँ कि मेरो अनुरोध यही नै छ। ल मैले चाहिँ अब माने तपाईँले चाहिँ चाडबाड मनाउनु पर्छ भनेर चाहिँ रमाइलो गर्नुपर्छ, केटीलाई अबिर हान्नुपर्छ भनेर चाहिँ तपाईँले केटीलाई अबिर हान्नुभयो, मैले माने। अनि त्यो अबिर हानिसकेपछि तपाईँलाई जुन केटी मन पर्दैन त्यो केटीलाई अबिर टाउकाभरि गयो भने अनि त्यो केटीले फेरि तपाईँलाई नै मन पराउँछ भनेर चाहिँ लौ मेरो टाउकामा किन सिन्दुर हालिस्, लौ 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 मलाई अब तुरुन्तै स्वीकार भनेर रुन थाल्यो भने के गर्नुहुन्छ? त्यो केटीलाई नस्वीकारेर भयो त जसरी पनि तपाईँले त्यो केटीलाई स्वीकार गर्नै पर्छ। त्यो केटीले तपाईँले अब लौ मेरो टाउकाभरि सिन्दुर हालो भनिसकेपछि तपाईँले स्वीकार्न परेन त। अब मैले कति धेरै भनौँ धेरै करायो भन्नुहुन्छ होला। होलीलाई अब सभ्य अनि चाहिँ भव्य तरिकाले मनाऊँ, धेरै लोला हान्ने, केटीलाई चाहिँ अत्याचार गरेर चाहिँ जथाभावी अबिर रङहरू छ्याप्ने नगरौँ। अब मेरो भनाइ त यही नै हो। अब धेरै कुरा म गर्न चाहन्न। अब म अन्तिम अन्तिममा छु। अस्ति नैको एउटा मेरो भिडियोलाई धेरै धेरै मन पराइदिनु भयो, दोहोरीको भिडियोलाई। अब फेरि पनि म अब अर्कोचोटि आउँदाखेरि यस्तै गरी दोहोरी लिएर आउनेछु। बिरालीलाई कहीँ भेटाएँ भने त्यही बिरालीलाई लिएर आएर फेरि तपाईँहरूमा दोहोरी लिएर आउनेछु है। अवश्य पनि माया गरिदिनु होला पहिलाको भिडियोलाई जस्तै गरी यस्तै गरी माया गरिदिनु होला। लाइक कमेन्ट सेयर गर्नु होला। कहाँबाट हेर्नुभएको छ तपाईँले, कुन देशबाट हेर्नुभएको छ, आफ्नो देशको नाम हाल्न चाहिँ नबिर्सनु होला। जुन देशमा हुनुहुन्छ अहिले त्यही देशको नाम हालिदिनु होला है। यो चाहिँ नबिर्सनु होला भन्दै अहिले बिदा हुन्छु। हस् त, बाई बाई।